तल्लो लेभलका श्रमिकहरूलाई शोषण मात्रै नगरियोस्, व्यवस्थापन पनि कहीँ कतै गर्नुपर्छ। दक्ष र अदक्ष जनशक्तिलाई चाहिँ नि युज गरिसकेपछि तिनलाई अधिकार दिने सन्दर्भमा सबैले चाहिँ नि अगाडि उठ्नुपर्छ। जस्तो चाहिँ नि श्रमिकहरूका सन्दर्भमा श्रमिकहरूलाई चाहिँ यतिकै अल्मलाउँदा हुन्छ, सेवा सुविधा नदिँदा पनि हुन्छ भन्ने भयो भने त्यसले कसैलाई पनि माथि पुर्याउँदैन। किनभने यहीँ नेपालमा पनि तपाईँको चाहिँ नि नेपालमै भएका श्रमिकहरूलाई चाहिँ व्यवस्थापन नगर्ने र अन्तर्राष्ट्रिय फोरमहरूमा चाहिँ गएर ए यसो गर्छौँ उसो गर्छौँ, व्यवस्थापन गर्नुपर्छ, श्रमिकहरूले हक अधिकार पाउनुपर्छ भन्नु चाहिँ अलिकति नाजायज हुन्छ। किनभने एउटा विधि पद्धति र प्रक्रियामा चलेको ठाउँमा है, अब हामी तल्ला लेभलका मान्छेहरूले चाहिँ नि खम्बाकै रूपमा है यो प्राधिकरणलाई हामीले हुर्काएको, आज यो प्राधिकरण हाम्रो कारणले विकास भएको, हामीले दुःख गर्दै र रगत पसिना बगाएर आजको प्राधिकरण यो अवस्थामा पुगेको, आज चाहिँ नि अन्तर्राष्ट्रिय व्यापारसम्म गर्ने हैसियतमा पुर्याउनलाई हामी पहरेदारकै रूपमा ठडिएका छौँ। हाम्रो सन्दर्भमा पनि कम्तीमा निश्चित हामीले यहाँ मागहरू राखेका छौँ। आजसम्म हाम्रो श्रम शोषण गरियो, अब हुन दिँदैनौँ भनेर हामीले भनेका छौँ। यहाँ गोटा पद्धति खारेजी तत्काल गर्नु पर्यो र यो नियुक्ति तथा बर्खास्त प्रक्रिया चाहिँ बन्द गर्नु पर्यो र यहाँ जसले काम गरिरहेछन् तिनलाई चाहिँ फेरि बर्खास्त गरेर पनि भएन। यी सन्दर्भहरू एकचोटि राम्रोसँग विद्युत प्राधिकरणले बुझोस्, सङ्ख्या कति गर्नुपर्ने हो। यसरी रबरको मान्छे चाहिँ तपाईँको 4000, 4500, 6000, 7000 रिडिङ गराएर मात्रै समस्या समाधान हुँदैन कि यिनलाई निश्चित विधि पद्धति सङ्ख्या किटानी गरोस्, कति गर्नुपर्ने हो रिडिङ, के पद्धतिमा गर्ने होस्, तहगत व्यवस्थापन गरोस्, काम लगाओस्। हामीले त पहिला पनि गरे, भोलि पनि गर्न मन्जुर छौँ।